मर्निङ। म यहाँ तपाईँको लसुने, तेह्रथुम लसुने हौ,
तेह्रथुमको लसुनेमा
तेह्रथुम। होइन, भोलि लोड गर्नु नि त, भोलि त आइहाल्छु नि म। आज खाली गरेर रातारात फर्किहाल्छु। होइन, कहाँबाट लोड गर्ने हो र? म एकचोटि यसो बुझिहेर्छु नि केटाहरूलाई। ल ल।
Everybody guys, we are here finally Lasune Bazaar, Terhathum Lasune Bazaar, Madhya Pahadi highway,
लसुनको बजारको अवस्था बोटी।
लसुने बजार। लसुनको बोडी पनि टक्कसँग हुन्छ नि, एउटा सांस्कृतिक झल्काउने लसुने भन्ने ठाउँमा आइपुगेको अवस्था। सो अब हामी प्रस्थान हुँदैछौँ म्याङ्लुङ बजार। अराउन्ड 2-1.5 घन्टा पुगिन्छ होला प्रकाश?
त्यही त, एक घन्टा ऊ त्यही त हो नि अब।
ए, 1 घन्टा पुगिन्छ। मेरो हच्चुवाको ग्यास झन्डै मिलेछ होइन प्रकाश? मैले 1.5 भनेको थिएँ। म
हामी उहाँ पुग्नुपर्ने क्या अब। ऊ त्यो डाँडा छैन, पर ओह्रालै ओह्रालो ऊ त्यहाँ छ त्यहाँ।
मुनि त्यो डाँडा मुनि। अच्छा, So finally guys,
होइन, ऊ छैन, ऊ पर ऊ त्यो डाँडा छ तपाईँको।
weather is not clear, but no worry. By the way, video चाहिँ बनाउँदैछु। So guysहरू, see you next vlogs. What's up guys? Today we are here finally Myaglung Bazaar.
कहाँ राख्ने हो गाडी? राख्ने ठाउँ
So यो म्याङ्लुङ बजार भनेको चाहिँ म्याउ भनेको बिरालो, लुङ भनेको चाहिँ ढुङ्गा, ढुङ्गामाथि बिरालो चाहिँ यसको रहस्य, यसको उस चाहिँ त्यो रहेको छ भन्ने यहाँ चाहिँ यहाँको यस्तो छ।
यहीँ राख्ने। यहीँ हिँडेर आउँदै छैन हामी।
तपाईँहरू पनि म्याङ्लुङ बजारको एउटा हुन्छ नि रहस्य संस्कृति झल्काउने प्लेस चाहिँ यो चाहिँ हो।
हेलो, लेबरहरू आइपुग्यो त?